कन्या राशि। चैत्र महिना तपाई कन्या राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। कन्या राशि हुनुहुने जातकहरूका लागि केही असहज परिस्थितिहरूको बढी सामना गर्नुपर्ने समय हो, जस्तो स्वास्थ्यले त्यति सहज रूपमा साथ नदिन सक्छ। सामान्य मौसम रिलेटेड इस्युज वा केही स्किन एलर्जी, छाला सम्बन्धित केही समस्याहरू फेस गर्नुपर्ने देखिन्छ। अलिकति मनमा धेरै कुराहरू खेल्ने, दिग्भ्रमित क्रिएट गर्न सक्ने यस्तै इन्सिडेन्ट बन्न सक्छ। अलिकति यो समयमा परिवारजन वा गार्जेनको कुराहरू सुनेर निर्णय लिँदा तपाईका लागि राम्रो हुने देखिन्छ। विद्यार्थीजनहरूका लागि सहज नै समय बनेको छ। तपाई काम कार्यमा कार्यरत अलरेडी जब जागिर गरिरहनु भएका व्यक्तिमा खासै समस्या छैन, तर नयाँ जब जागिर वा करियर सेटलमेन्टका लागि कुनै प्रयास गर्नुहुने जातकहरूका लागि यो महिना पनि अलिकति च्यालेन्जिङ वा हार्डवर्किङ नै देखिन्छ। विशेष गरेर यो समयमा तपाईले आफ्नो आत्मविश्वास र कन्फिडेन्टका कारणले गर्नुपर्ने कार्यहरू प्रारम्भ गर्न सक्नु हुँदैन। अलिकति लेजिनेस र अलिकति आफूमा कन्फिडेन्ट हराउने यस्तो खालको कारणले गर्दाखेरि पनि अरू व्यक्तिहरूबाट निर्णयहरू लिनु वा सल्लाहहरू लिनु तपाईका लागि राम्रो हुनेछ। विशेष गरेर टेक्निकल र प्राविधिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सहज समय बनिरहेको छ। स्पेसल्ली यो समयमा तपाई ब्याङ्किङ, वित्तीय र फाइनेन्सियल क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि त्यति सहज भने छैन। विशेष गरेर नयाँ व्यवसायको थालनीमा हुनुहुन्छ भने यो समय धैर्य गर्नु नै राम्रो हुनेछ र व्यक्तिगत रूपमा व्यवसायमा आबद्धित व्यक्तिहरूका लागि सहज र सामान्य समय नै बनिरहेको देखिन्छ। खर्चमा ध्यान दिनु पर्ला। चाहिने भन्दा बढी खर्च वा आवश्यकता भन्दा बढी खर्चको सम्भाव्यता यो समयमा बनाएको पाइन्छ। अरूको लहलैमा लाएर खर्च गर्नु वा कहिलेकाहीँ अलि अरूलाई ऋण धन दिनु यो यस्तो महिनाका लागि खासै राम्रो देखिँदैन। यसले गर्दा लेनदेन जस्ता व्यवहारहरूमा ध्यान दिनु नै उचित हुनेछ। पैतृक सम्पत्तिमा कुनै विवाद समस्या थियो भने त्यो बल्झेर जान सक्छ वा पैतृक सम्पत्ति बाँडफाँड वा त्यसको कारोबारका लागि पनि त्यति उचित समय भने बनेको छैन। विशेष त यो समय अलिकति स्थायी सम्पत्ति जोड्नका लागि, स्थिर सम्पत्ति जोड्नका लागि राम्रो छ। जग्गा जमिन जोड्ने विचारमा हुनुहुन्छ वा शिक्षा रिलेटेड क्षेत्रमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने यस्ता स्थितिमा अलि सहज बनिरहेको छ। विद्यार्थीजनहरूका लागि केही अवसर प्राप्तिको समय र चिन्ताजनक समय, अलि चिन्ता र तनाव अलि बढी जोड्न सक्ने समय पक्कै पनि बनेको हो। अलिकति यो अवस्थितिबाट गुज्रनका लागि वा यो अवरोधबाट अलिकति व्यवधानका लागि तपाईले कुनै पनि कार्यहरू गर्दा बुधबार पारेर गर्न सक्नुहुन्छ। कलर अप्सन्स वाइज तपाईले निलो कलरको बढी प्रयोग गर्ने गर्नुहोस्। सम्भव हुन्छ भने ओम बुम बुधाय नमः यस मन्त्रको श्रवण गरेर वा चान्टिङ गरेर अगाडि बढ्नाले खास राम्रो हुनेछ। यो थियो कन्या राशि चैत्र महिना के कस्तो छ भन्ने विषयमा।